अन्तर्राष्ट्रिय मजदुर दिवस सम्पूर्ण मजदुरहरूलाई शुभकामना होइन, तर आफ्नो अधिकारको लागि एक हुनु भन्ने सन्देश दिनलाई म यहाँ आएको छु। र अहिले घडी 6वटा चिया कमानहरू बन्द छ। त्यसमा कलेज भेली पनि गत 2 अप्रेलदेखि बन्द भएको, अलिकति विवादमा छ त्यो पनि। 9वटा बन्द भएको कमानहरूमा 3वटा कमान जसोतसो मिलाएर चलाउँदैछ र बितेको चुनावमा यी बन्द कमानहरूको बारे त्यस्तो कुनै पनि लोकसभा सदस्य, लोकसभामा उठ्ने उम्मेदवारहरूले यी बन्द कमान र यी बन्द कमानमा दुःख पाइरहेका श्रमिकहरूको बारे कसैले पनि दरिलो मुद्दा उठाएन। ती बन्द कमानहरूमा कसरी परिवारहरू चल्दै होला, त्यहाँका अभिभावकहरूले कसरी आफ्नो नानीहरूलाई पढाउँदै होला भन्ने बारे कसैले सोचेको छैन र यो कसैले सोच्ने पनि होइन। त्यसको लागि ती श्रमिकहरू नै अब एकबद्ध हुनुपर्छ र एकबद्ध हुनुहोस् भन्नलाई म यहाँ आएको छु। यो कमान, बन्द कमानहरू खोल्ने विषय लिएर सत्तासीन पार्टीको तर्फबाट थुप्रै भुलहरू भएको छ। जुन प्रकारले उनीहरूले आफ्नो प्रकारले कमानमा आफूले मन परेको कम्पनी भित्राए, कम्पनी भित्राएर फेरि उनीहरू भागेर गए। यसले जुन प्रकारको मर्का पर्यो त्यहाँको लेबरहरूलाई, त्यो बारे कोही पनि, कुनै पनि पार्टी, कुनै पनि पार्टीको नेतृत्वहरू संवेदनशील भएको छैन। र जबसम्म ती कमानहरूको श्रमिकहरू एकबद्ध हुँदैन, जबसम्म त्यो कमानको श्रमिकहरूले आवाज उठाउँदैन, कसैले उनीहरूको मुद्दा उठाउने पनि होइन। र आज श्रमिक दिवस, आज हामी शुभकामना साटासाट गर्ने होइन, तर आउने दिनमा हामी कसरी एकबद्ध भएर आफ्नो खुट्टामा उभिएर आफ्नो अधिकारको लागि लड्न पर्ने, त्यो प्रतिबद्धता जनाउने दिन हो आज। यो अझै दुई तिनवटा कमानहरू फेरि बिक्रीमा आउने कुराहरू चलिरहेको छ। लोहिया ग्रुपको, उनीहरूको पनि त्यस्तै आर्थिक चपेटमा परेको भन्ने सुन्नमा आउँदैछ। यसरी एकपछि अर्को, एकपछि अर्को कमानहरू बन्द हुँदै गएपछि त्यो कमानमा नितान्त त्यो कमानमा श्रम गरेर जीवन आर्जन गर्ने श्रमिकहरूको अवस्था कस्तो हुन्छ, त्यसबारे अहिले नै सबैले सोच्नुपर्छ। दार्जिलिङ एकदमै लथालिङ्ग भएर गयो, हरेक क्षेत्रमा नै लथालिङ्ग भएर गयो र यो सबै लथालिङ्ग यो बितेको 15 वर्ष, डेढ दशकदेखि दार्जिलिङले जुन प्रकारको अधोगति देख्नु परिरहेको छ, यो अहिले चरममा पुग्यो। यस्तो अवस्था कसरी हुँदैछ भन्ने बारेमा सबैजनाले बुझेर पनि आवाज उठाउनु सक्दैन, तर कसै न कसैले चाहिँ आवाज उठाउनुपर्छ। आवाज उठेपछि सबै एकबद्ध पनि हुनुपर्छ। यो जुन प्रकारको कमानको विषय लिएर, यो रिलिफ फन्डको कुराहरूदेखि लिएर जुन प्रकारले रिलिफ फन्ड बाँटियो र त्यो रिलिफ फन्ड कहाँबाट ल्याएर बाँट्यो, कुन ब्याङ्कबाट विथड्र गरेर, कहिले विथड्र गरेर बाँट्यो भन्ने अहिलेसम्म कुनै खुलासा भएको छैन। कमानहरू कसरी, बन्द कमानमा कसरी कुन कुन कम्पनीहरू भित्राइयो, कसरी भित्राइयो र कसरी ती कम्पनीहरू भागेर श्रमिकहरूलाई बिजोग पारे, त्यो बारे पनि अहिलेसम्म कसैले भन्न सकेको छैन। तर सबै कुरो जानिरहेको छ मान्छेले। यो सबैमा सत्तासीन पार्टीको नै मिलीभगत छ र उनीहरू पूर्ण रूपमा यो कार्यहरू गर्नमा उनीहरू असफल भएको छ। अहिले हेऱ्यो भने यो टी गार्डनहरू विषय लिएर, यो श्रमिकहरू बिजोग भएको विषयहरू लिएर, टी गार्डनहरू बन्द भएको विषयहरू मात्रै विषयहरू लिएर अझै अहिले आएर यो शिक्षामा जुन प्रकारको अनियमित नियुक्तिहरू भयो र जुन प्रकारले अहिले हाइकोर्टमा सुनवाई चलिरहेको छ, त्यसले झन् सत्तासीन पार्टीको अनैतिकता, सत्तासीन पार्टीको दुर्नीति स्पष्ट रूपमा झल्किएको छ। जुन प्रकारले अहिले 313 जना जुन अपोइन्टमेन्ट भएको भनेर जुन प्रकारले उनीहरूले 2019 जुनदेखि जुन प्रकारले उनीहरूले अपोइन्टमेन्ट पाएर काम गरेर आइरहेको थियो, अहिले सरकारको पक्षबाट पनि कोर्टलाई जनाइयो, त्यो कुनै सरकारकोबाट कुनै अनुमति नलिकन त्यो एपोइन्टमेन्ट भएको भन्ने कुरो भनेपछि त्यो 313 जनालाई कुन फन्डबाट जिटिएले तलब दिँदै थियो र यत्रो वर्ष तलब दिँदाखेरि कुन फन्डबाट दियो, कसरी दियो, कसरी गर्यो, योबाट पनि जिटिएको सत्तासीन पार्टी एकदमै दुर्नीतिग्रस्त र भ्रष्टाचारमा लिप्त छ भन्ने कुरो स्पष्ट भइसकेको छ। विगत जिटिएको चुनावमा जुन प्रकारले भएको प्रमुख पार्टीले आफ्नो मेनिफेस्टोमा भनेको थियो कि चुनाव जितेर सत्तामा पुगेको 2 महिनाभित्र सम्पूर्ण भोलिन्टियर टिचरहरूलाई रेगुलर गरिन्छ भन्ने प्रतिश्रुति दिएर आफ्नो चुनाव मेनिफेस्टोमा हालेर जुन प्रकारले उनीहरूले चुनाव जितेको थियो, तर चुनाव जितेको अहिले 2 वर्ष बितिसक्दा पनि भोलिन्टियर टिचरहरूलाई रेगुलर गर्नु, भोलिन्टियर टिचरहरूलाई नियुक्ति दिनु, सरकारी नियुक्ति दिनु त होइन, तर उनीहरूले जुन प्रकारले गलत प्रकारले नियुक्ति दिएर जुन प्रकारले 313 जना लगायत सम्पूर्ण पहाडवासीलाई अन्धकारमा राखिरहेको थियो, त्यो एकदमै स्पष्ट भएको छ। र यो सबै हेर्दाखेरि यो सत्तासीन पार्टीलाई अब सत्तामा बस्ने कुनै नैतिक अधिकार छैन। यो जुन प्रकारको यो भ्रष्टाचार, यो अनियमितता, यो जुन प्रकारको भाइ भतिजावाद र जुन प्रकारको यो मनपरी, यो चाहिँ कस्तो भने यसलाई चाहिँ स्वेच्छाचार भन्छ। न सरकारको कुनै नियम अनुसार एपोइन्टमेन्ट गरिरहेको छ, न कुनै जिटिएको आफ्नो रुल कानुन छ, न के छ के छ, तर जहाँ जे पायो जे गर्नु पायो, जुन जसलाई जे गर्नु पायो त्यो मनपरी गर्नु चाहिँ यो चाहिँ दुर्नीति हो। र यो दुर्नीतिग्रस्त सत्ता र यो सत्ताको प्रमुखले नैतिक रूपमा आफ्नो पदत्याग गरेको हुनुपर्छ। हामी यदि त्यस्तो हुँदैन भने आउने दिनमा सम्पूर्ण जनता एक भएर उनीहरूलाई सत्ताबाट झार्नलाई पनि तयार हुनुपर्नेछ। र आज यो अन्तर्राष्ट्रिय श्रमिक दिवसको यो महत्त्वपूर्ण दिनमा सम्पूर्ण यो जिटिए क्षेत्रवासी, सम्पूर्ण श्रमिक वर्ग, अर्गनाइज सेक्टरको श्रमिक वर्ग, अनअर्गनाइज सेक्टरको श्रमिक वर्ग र ती श्रमिकहरूसित जोडिएको सम्पूर्ण परिवारहरू, उनीहरू सबैलाई नै एकजुट हुनुहोस् भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु र उहाँहरूलाई आह्वान गर्न चाहन्छु। निवेदन मात्र होइन, आह्वान गर्न चाहन्छु। हामी सबै अब फेरि एकपल्ट एकजुट हुनुपर्छ। यस्तो दुर्नीतिग्रस्त सत्तालाई चाहिँ हामीले सत्ताच्युत गर्नु सक्नुपर्छ र सत्ताच्युत गरेर सम्पूर्ण रूपमा नै नयाँ प्रकारले अगाडि बढ्नुपर्छ भन्ने म आजको यो विशेष दिनमा सबैलाई आह्वान गर्न चाहन्छु। एकदमै अनियमित भएको छ। यो जिटिए क्षेत्र भनेको एउटा यो सेमी अटोनोमस बडी हो, तर सत्ता नै भ्रष्टाचारमा लिप्त भएको हुनाले, सत्तालाई नै गलत काम गरिरहेको हुनाले सम्बन्धित निकायका अधिकारीहरूले पनि गलत काम गरेको छ। जस्तो दार्जिलिङ पहाडी क्षेत्रबाट 2016मा मैदानको स्कुल सर्भिस कमिसन पास गर्ने 4 जना उम्मेदवारहरूमा उज्जवल दे लगायत उनीसित सम्बन्धित अन्य 3 जनाहरूमा एकजना त बितेर पनि गइसकेछ, एकजनाले सरकारी काम पाएछ र उज्जवल दे लगायत उसित भएको अर्को एकजना साथी, 2 जना अझै पनि उनीहरूले एपोइन्टमेन्ट पाउन सकेन। किन भन्दाखेरि उनीहरू जिटिए एरियाको भएर। तर यो जिटिए इलाकामा यो हाई स्कुलहरूमा अपोइन्टमेन्ट दिँदा यो शिक्षा विभागसित सम्बन्धित, अब नाम त नभनौँ, शिक्षा विभागमा रहेका अधिकारीले उसको आफ्नो मान्छेहरूलाई पनि, मैदानको मान्छेहरूलाई पनि हाम्रो जिटिए इलाकामा नियुक्ति दिएको छ। यो स्पष्ट छ, यो जनाइसकेको छ। योबाट चाहिँ के बुझ्छ भने यो अहिलेको सत्ता जसले यो 313 जनालाई एपोइन्टमेन्ट दियो, उनीहरू आफ्नो क्षेत्र, आफ्नो क्षेत्रवासी, आफ्नो स्वायत्तताबारे उनीहरू एकदमै उनीहरूलाई कुनै यसबारे उनीहरूलाई कुनै प्रवाह छैन। उनीहरूलाई जे मन गर्नु मन पर्यो त्यही गरिरहेको छ। कसरी चाहिँ हाम्रो इलाकामा चाहिँ हाम्रो सत्तामा चाहिँ हाम्रोले चाहिँ तल पाउँदैन, तलकोले चाहिँ कसरी हाम्रो ठाउँमा उनीहरूलाई एपोइन्टमेन्ट दिएको, त्यो पनि यो 2 नम्बरी एपोइन्टमेन्ट। यसको साथसाथमा अझ अर्को सानो कुरा, यो सुन्दा सानो लाग्छ तर हाम्रो युवाहरूसित सम्बन्धित, हाम्रो पहाडसित सम्बन्धित यो विषय हो। यो सुन्दा सानो लागे पनि सोच्यो भने यो ठुलो विषय हो। जुन प्रकारले यो जिटिएको चिफ पब्लिक रिलेसन अफिसर भन्ने एउटा पद, यो पद पहिला डिजेसी हुँदा नै सुभाष घिसिङको पालामा नै क्रिएट गरिएको यो पदहरू हो। पहिला डिजेसी हुँदाखेरि बिआरओहरू थुप्रै एपोइन्टमेन्ट गरिन्थ्यो। अनि त्यो पदमा चाहिँ के दार्जिलिङ पहाडको जिटिए क्षेत्रको जसको आमा बाउले सङ्घर्ष गरेको थियो, जसको आमा बाउले पहिलाको आन्दोलनहरूमा पनि सहभागी थियो, पछाडिको आन्दोलनमा पनि सहभागी थियो, 17को आन्दोलनमा पनि सहभागी थियो, के तिनीहरूको परिवारबाट यो सिलगढीबाट यहाँ ट्याउँ ट्याउँ गर्नु आउने एउटा केटा जस्तो त्यतिको योग्यता भएको कोही थिएन हाम्रो दार्जिलिङ पहाडमा? कोही युवाहरू थिएन? उनीहरू त्योभन्दा त अझै राम्रो राम्रो क्वालिफाइड कम्पिटेन्ट उम्मेदवारहरू छ, हाम्रो नानीहरू छ, हाम्रो छोराछोरी छ, जसले चाहिँ त्यो पदमा बसेर जिटिएको गरिमालाई अझै बढाएर लानु सक्छ, यो क्षेत्रको गरिमालाई अझै बढाएर लानु सक्छ। यो पनि जिटिए प्रमुखको मनमानी नीति हो। यसको पनि म व्यक्तिगत तौरमा एकदमै घोर विरोध गर्न चाहन्छु। यो चाहिँ सरासरी हाम्रो शिक्षित युवाहरूमाथि अन्याय हो। यो शिक्षित युवाहरूलाई लापरवाही गरेको, मैले जे गर्दा पनि हुन्छ भनेर यो स्वेच्छाचारी नीति हो। यसको पनि घोर विरोध गर्छु। झट्टभन्दा झट्ट यो जिटिएदेखि बाहिरको यस्तो मान्छेहरूलाई चाहिँ जिटिएबाट निकालेको हुनुपर्छ, जिटिएको पदबाट उसलाई डिस्कन्टिन्यू गरेको हुनुपर्छ, एक्सपेल गरेको हुनुपर्छ भन्ने पनि म यहाँ कुरा उठाउन चाहन्छु। त्यो ठाउँमा यहाँकै हाम्रै शिक्षित नानीहरू, मास कम गरेको नानीहरूलाई त्यहाँ एपोइन्टमेन्ट दियो भने उनीहरूले यो क्षेत्रको लागि सोच्छ, यो क्षेत्रवासीको लागि सोच्छ, जिटिएको लागि सोच्छ, कसरी त्यो पदमा बसेर कसरी आफ्नो क्षेत्रको लागि काम गर्नु भन्ने उनीहरूले सोच्छ। तर यो जिटिए भन्ने चाहिँ अहिलेको सत्ताको लागि चाहिँ यस्तो खेलाइची भएर गयो कि यहाँ त उनीहरूले जे गर्नु मन पर्यो त्यही गर्यो, जसलाई ल्याउनु मन पर्यो त्यसलाई ल्यायो, जहाँ जे बनाउनु मन लाग्यो त्यही गर्यो। जिटिए डिजेसीको पालादेखि सुभाष घिसिङको दूरदर्शी उसको योजनाले गर्दाखेरि यस क्षेत्रवासी र यस क्षेत्रको लागि जोगाड गरेर राखेको विभिन्न सम्पत्तिहरू पनि अहिले भट्टाभट लिज आउट गर्दैछ। डिजेसीले जोडेको डिजेसीको सम्पत्ति कसरी जिटिएले लिज आउट गर्दैछ, यसमाथि पनि हामी यसमाथि पनि प्रश्न उठाउन चाहन्छौँ र आउने दिनमा यसबारे पनि हामी खोजी तलासी गर्नेछौँ। र यसरी यो मनपरी नीति चाहिँ चल्दैन। यो मनपरी नीतिको विरुद्धमा चाहिँ सम्पूर्ण पहाडवासी एक हुनुको लागि चाहिँ आजको यो मई दिवसमा चाहिँ म आह्वान गर्न चाहन्छु।